कस्तो हुनु पहिलेकै जस्तो छ, बरु यता दिदीलाई कस्तो छ।
भेट नभानी 2 वर्ष जस्तो भयो, दिदी ठिक छन् एसएलसी कस्तो भयो।
ए मैले मात्रै भनेर का हुन्छ, कस्तो भाछ असारमै थाहा हुन्छ।
केही अन्दाज त लेख्नेले पाउला, डिस्ट्रिक्सनमा आउला कि नआउला। भोलि
ए सक्छु होला अगाडि सर्नलाई, गेस त राम्रै गर्या छु गर्नलाई।
नाम अनुसार क्षमता बढ्ने हो, कुन सब्जेक्ट लिएर पढ्ने हो। भोलि
ए धेरै धेरै पढनेहरूको सल्लाह लिन बाँकी छ अरूको।
श्रम बिना उत्पादन पाउँदैन, कृषि पढ्न मन लाउँछ लाउँदैन। भोलि
ए न त देशमा विकासै भा छ, कृषि भन्दा अरूमै ध्यान छ।
जुन इच्छा छ त्यही सब्जेक्ट रोज, विदेशी नै उपाय नखोज।
इतिहासमा नाम पनि लेखिन, विदेश बाहेक विकल्पै देखिन।
सबले यस्तै भने देश चल्दैन, विदेशमा नि पैसा त फल्दैन।
बन्नु छैन नेपालको मुना, कमाइ हुन्छ यहाँ भन्दा दुई गुणा।
ए यहीँ भए देशको माया नि गाँसिन्छ, उहाँको कमाइ उही ठाउँमा मासिन्छ। भोलि
ए जे जे सोच्यो गएसी त्यही हुन्न, आफू पक्का भएसी केही हुन्न।
चिन्ने कि छौ आइडलै बनेर, कसले सिकाओ विदेश जाम भनेर।
ए दुई छाक होइन एक छाकै खान्छु म, बाउआमाकै लागि नि जान्छु म।
बाबुआमाकै लागि यहीँ बस, हल्लै हल्ला परदेशमा नफस।
ए रहर होइन माइजू र मामाको, रुमाल बन्न सकु बाउ आमाको।
तिमी गए बाबुआमा रुनी छन्, घर नि समय खेतमा जा हुने छन्।
ए कसैसँग बसिन्न हारी, बाबा भए बाझिन्न खेतबारी।
ए तिमी जस्ता सब विदेश बस्ने त, सबै गएको देशमा बस्ने त। भोलि
घरको छानो आफैले फेर्नु छ, देशलाई होइन भविष्य हेर्नु छ।
ए देश रित्याउने त्यो तिम्रो मन छ र, देश नरहे भविष्य बन्छ र। भोलि
ए परिसके म त्यस्तो हालमा, पैसा बिना केही छैन नेपालमा।
बुझाइयो छ समस्या तबै छ, म त भन्छु नुन बाहेक सबै छ। भोलि
ए घोडै धसी अगाडि बढे नि, कामै छैन यहाँ जति पढे नि।
नेपालमै नि आशा भई पलाम्ला, साली बिना इन्द्रेणी चलाम्ला।
ए धेरै थरी आइरहन्छ हल्ला, गीत गाएरै जिन्दगी नचल्ला।
ए भगवान दर्शक दायाँ र बायाँ छ, 3-3 करोड जनताको माया छ।
ए बल्ल बल्ल पाएको कला, सधैँभरि रहला नरला।
ए यो इन्द्रेणी नपुग्या ठाउँ छ र, समुद्र नि सुक्छ झैँ लाउँछ र। भोलि हुन्छ।
ए एउटै रहेछ सबैलाई फलाउने, धेरै आछन् इन्द्रेणी चलाउने।
ए गीतले हो कमला जगाएको, किन तिम्रो यसमै मन नगाएको। भोलि
ए सँगै भा छैन होला भव्य, बाहिरैबाट निभाउला कर्तव्य।
हाम्रै यो देश बनाउला भव्य, भावी पुस्ता निभाइदेऊ कर्तव्य।
ए कलिलै छु भा छैन म ठुलो, बाहिर जाने सपनै छ ठुलो।
ए देश बनाउने यो ठुलो रहर, हे भगवान के आयो लहर।
ए गाउँका मान्छे पसेसी सहर, त्यही भएर बढ्या हो रहर।
भिनाजुको कुरामा दिनु ध्यान, हामीले थालौँ गाउँ फर्क अभियान। भोलि
ए छाउँछ सबको मनमा हर्ष, फर्किहाल्छु बसेर 5 वर्ष।
गाउँ बनाउने मेरा आस मासिए, परदेश गएका लगभग हुई भासिए। भोलि हुन्छ।
भविष्यलाई सम्झेमा झन् रुन्छ, देशको हालत हेरेसी मन रुन्छ।
ए आशा जगाउ नआत्याउ तिमी, जुम्ला जाम्ला फलाम्ला स्याउसिमी। भोलि
न त सपना अरूमै मोड्नेछु, इच्छा पुरा गरेरै छोड्नेछु।
देशका लागि मानिनौ भनेको, के फाइदा भो कमला बनेको।
ए इतिहासको फर्किन्छु म पछि।
क्यारु त म राम राम छ हिँडे, कस्तुरीले बिना नै नचिने।
ए कुरा पनि खै कस्तो कस्तो, कस्तुरीको खै त नि महत्त्व।
सरकार एक दिन सही बाटो हिँड्ने छ, कस्तुरीको महत्त्व चिन्ने छ।
मनमा भएको डर चिन्ता गयो, वर्षौँपछि भेनासँग भेट भयो।
भिनाजुलाई बिर्सेकै जस्तो छ, बुवा आमा गाउँघरमा कस्तो छ।
ए कस्तो हुनु पहिलेकै जस्तो छ, बरु यता दिदीलाई कस्तो छ।
भेट नभानी 2 वर्ष जस्तो भयो, दिदी ठिक छैन एसएलसी कस्तो भयो।
ए मैले मात्रै भनेर का हुन्छ, कस्तो भछ असारमै थाहा हुन्छ।
केही अन्दाज त लेख्नेले पाउला, डिस्ट्रिक्सनमा आउला कि नआउला। भोलि
ए सक्छु होला अगाडि सर्नलाई, गेस त राम्रै गर्या छु गर्नलाई।
नाम अनुसार क्षमता बढ्ने हो, कुन सब्जेक्ट लिएर पढ्ने हो। भोलि
ए धेरै धेरै पढाउनेहरूको सल्लाह लिन बाँकी छ अरूको।
श्रम बिना उत्पादन पाउँदैन, कृषि पढ्न मन लाउँछ लाउँदैन। भोलि
ए न त देशमा विकासै भा छ, कृषि भन्दा अरूमै ध्यान छ।
जुन इच्छा छ त्यही सब्जेक्ट रोज, विदेशी नै उपाय नखोज।
इतिहासमा नाम पनि लेखिन, विदेश बाहेक विकल्पै देखिन।
सबले यस्तै भने देश चल्दैन, विदेशमा नि पैसा त फल्दैन।
बन्नु छैन नेपालको मुना, कमाइ हुन्छ यहाँ भन्दा दुई गुणा।
यहीँ भए देशको माया नि गाँसिन्छ, उहाँको कमाइ उही ठाउँमा मासिन्छ। भोलि
ए जे जे सोच्यो गएसी त्यही हुन्न, आफू पक्का भएसी केही हुन्न।
चिन्ने कि छौ आइडलै बनेर, कसले सिकाओ विदेश जाम भनेर। भोलि
ए दुई छाक होइन एक छाकै खान्छु म, बाउआमाकै लागि नि जान्छु म।
बाबुआमाकै लागि यहीँ बस, हल्लै हल्ला परदेशमा नफस।
ए रहर होइन माइजू र मामाको, रुमाल बन्न सकु बाउ आमाको।
तिमी गए बाबुआमा रुनी छन्, घर नि समय खेतमा जा हुने छन्।
ए कसैसँग बसिन्न हारी, बाबा भए बाझिन्न खेतबारी।
ए तिमी जस्ता सब विदेश बस्ने त, सबै गएको देशमा बस्ने त। भोलि
घरको छानो आफैले फेर्नु छ, देशलाई होइन भविष्य हेर्नु छ।
ए देश रित्याउने त्यो तिम्रो मन छ र, देश नरहे भविष्य बन्छ र। भोलि
ए परिसके म त्यस्तो हालमा, पैसा बिना केही छैन नेपालमा।
बुझाइयो छ समस्या तबै छ, म त भन्छु नुन बाहेक सबै छ। भोलि
ए घोडै धसी अगाडि बढे नि, कामै छैन यहाँ जति पढे नि।
नेपालमै नि आशा भई पलाम्ला, साली भिना इन्द्रेणी चलाम्ला।
ए धेरै थरी आइरहन्छ हल्ला, गीत गाएरै जिन्दगी नचल्ला।
ए भगवान दर्शक दायाँ र बायाँ छ, 3-3 करोड जनताको माया छ।
ए बल्ल बल्ल पाएको कला, सधैँभरि रहला नरला।
ए यो इन्द्रेणी नपुग्या ठाउँ छ र, समुद्र नि सुक्छ झैँ लाउँछ र। भोलि हुन्छ।
ए एउटै रहेछ सबैलाई फलाउने, धेरै आछन् इन्द्रेणी चलाउने।
ए गीतले हो कमला जगाएको, किन तिम्रो यसमै मन नगाएको। भोलि
ए सँगै भा छैन होला भव्य, बाहिरैबाट निभाउला कर्तव्य।
हाम्रै यो देश बनाउला भव्य, भावी पुस्ता निभाइदेऊ कर्तव्य।
ए कलिलै छु भा छैन म ठुलो, बाहिर जाने सपनै छ ठुलो।
ए देश बनाउने यो ठुलो रहर, हे भगवान के आयो लहर। भोलि
ए गाउँका मान्छे पसेसी सहर, त्यही भएर बढ्या हो रहर।
भिनाजुको कुरामा दिनु ध्यान, हामीलाई थालौँ गाउँ फर्क अभियान। भोलि
ए छाउँछ सबको मनमा हर्ष, फर्किहाल्छु बसेर 5 वर्ष।
गाउँ बनाउने मेरा आस मासिए, परदेश गएका लगभग हुई भासिए। भोलि हुन्छ।
भविष्यलाई सम्झेमा झन् रुन्छ, देशको हालत हेरेसी मन रुन्छ।
आशा जगाउन आत्यौ तिमी, जुम्ला जाम्ला फलाम्ला स्याउसिमी। भोलि
न त सपना अरूमै मोड्नेछु, इच्छा पुरा गरेरै छोड्नेछु।
देशका लागि मानिनौ भनेको, के फाइदा भो कमला बनेको।
इतिहासको मेटिन्न मसी, कमला बनी फर्किन्छु म पछि।
क्यारु त म राम राम छ हिँडे, कस्तुरीले बिना नै नचिने।
ए कुरा पनि खै कस्तो कस्तो, कस्तुरीको खै त नि महत्त्व।
सरकार एक दिन सही बाटो हिँड्ने छ, कस्तुरीको महत्त्व चिन्ने छ।
मैले आफ्नै भविष्य हेरे, अहिलेसम्म खाएकै छु के रे।
हो र? ए छोड्यौ र के क्याम्पसमा जानलाई, कसले दिन्छ सुतेर खानालाई।
धेरै जसो पैसा नै समाउने, म आफै हो कमाउने रमाउने।
गुरु नजिक जिम्मेवार बन न, कमाउने भए काम गर्छु भन न।
म बसे नि घरमा जे गरी, हजुर बस्नु भएको छ के गरी।
हेर आफै मन्दिर झैँ ठाम छ, तिमी आउँदा जे थियो त्यही काम छ।
दुःख मात्रै खै कति गर्ने हो, आफ्नो पनि ख्याल गर्न पर्ने हो।
ए कहाँ पाइएला गफले दिल जलाउन, तिमी आउन इन्द्रेणी चलाउन।
हजुरको दिन ढल्किँदै गएसी, आउँछु यहाँ बुझ कि भएसी।
ए बुझेकै छु जन्म ठाउँ पुजैछौ, धर्म संस्कार कतिको बुझैछौ।
छैन के नि देखेर आतिनी, म त फेरि पण्डितकै नातिनी।
ए पहिल्यै धर्म संस्कारको मेसो भए, एउटा मन्त्र सुनाऊ त त्यसो भए।
सानैदेखि दोहोरी गाए, आइहाल्छ नि ओम नमः शिवाय।
भजनतिर हिँड्छौ कि हिँड्दिनौ, महाराजलाई चिन्छौ कि चिन्दिनौ।
भजनले नै सबको मन छोला, महाराजा नचिन्ने को होला।
रूप झैँ दिलकी ज्ञानी छौ नानी, नृसिंह धाम जाने कि नजाने।
जान पाउँदा लाइरहेछ हर्ष, जसरी नि जाने हो यो वर्ष।
ए नृसिंह धाम सल्यान टार हेरौँ है, अब एकछिन प्रसङ्ग फेरौँ है।
हजुरलाई नि झ्याउ भयो जस्तो छ, भन्नुस् अनि दिदीलाई कस्तो छ।
तिम्री दिदी पछाडि हेर, मस्की रहेछन् त्यहीँनिर बसेर।
हाम्रो माया सयमा सय छ, किन अझै दुब्लाउनु भएछ।
स्वास्थ्यबारे छन् थाहा पाकी, दुब्लाई होइनन् सिलिम ज्यान बनाकी।
हजुरले भने छैन होला, आशै छैनन् मनमा पिर छ होला।
ए त्यस्तो मान्यौ 6 महिना आएर, व्यस्त भएछन् धर्ममा लाएर।
मेरी दिदी सधैँभर फुरुक्कै, धर्म कर्म भनेसी हुरुक्कै।
ए राधे राधे भन्छन् यही लच्छ, ईश्वर कृष्ण गुरुको सङ्गत छ।
लाई जस्तै माया र पिरती, मर्नुहुन्न धर्म र संस्कृति।
ए संस्कारी छौ संस्कार के जानै छौ, विदेश नजाऊ भन्या त्यहाँ मानै छौ।
त्यति बेला सोचै थियो सानो, देशमा विकास हुँदैछ कहाँ जानु।
ए रोकेको हुँ परदेशमा जानेलाई, मेरो अर्थी कस्तो लाग्यो नानीलाई।
नसम्झिनु कस्तो भो कस्तो भो, त्यो अर्ती त सिटामोल जस्तो भो।
हे त्यो दोहोरी सबैले चाका छन्, हामी जत्रै मन्त्री भएका छन्।
यही कुराको चिन्ता थियो साह्रै, देशले मुहार फेर्नेछ बिस्तारै।
फुर्तिली छौ हँसिलोपना, के छ भावी नानीको योजना।
मलाई पर्नै मन छैन मर्ममा, लाग्न मन छ धर्म र कर्ममा।
ए हेरौ त मन्त्र छ हातैमा, लाग नानी गुरुको साथैमा।
देख्नुहुन्छ म ठुली बनेको, जानेपछि हजुरले भनेको।
ए तिमी साह्रै इमान्दार धनी छौ, एक दिन महान बाचिका बन्ने छौ।
भोलिको दिन खै कसले देख्या छ, हेरौँ मेरो भागमा के लेख्या छ।
ए छैनौ तिमी यतिमै सीमित, सरस्वतीकै वरदान हौ तिमी त।
सरस्वती नै भएसी के रुने हो, सधैँभरि बास गरे हुने हो।
तिनु र मातिनु हुँदैन, शिखर चढ्छौ दुश्मनले छुँदैन।
हजुरकै शरणमा पर्दैछु, यही कर्ममा सङ्घर्ष गर्दैछु।
ए थाहा छ मलाई आँटिली छौ तिमी, दोहोरीकी तारा नै हौ तिमी।
एक्लो तारा म मात्रै कहाँ हो र, सानी तारा नदेख्नु भा हो र।
दोहोरीलाई विश्वभर कुदा छन्, धेरै तारा यहाँबाट उदा छन्।
दुःख पनि बुझ्नुहुन्छ साराको, हजुर भगवान हो सबै ताराको।
ए बुझ्नुपर्छ सबैको मर्म हो, सेवा गर्नु सबभन्दा धर्म हो।
कृष्ण कँडेल भन्नुहुन्छ सही छ, कस्तो जुनी लिएर आउनु भारै छ।
गर्छौ कुरा सबको मन खानी, यो आशीर्वाद दर्शकको हो नानी।
कृष्ण कँडेल भन्नुहुन्छ सही छ, राम्रो कर्म लिएर आउनु भारै छ।
ए सत्य सोच्छौ भए निशानी, यो आशीर्वाद दर्शकको हो नानी।
साह्रै खुसी भएकी छु म नि, यो हुनुमा हजुरकै then छ नि।
गुरुकोमा ज्ञान सिक्न धाया छ, श्रीमतीको दरो साथ पाइया छ।
सधैँ कति कुरा लाउनु त, भाग्यमानी हो दिदी पाउनु त।
ए मेरो दुःख मनदेखि नाप्या छ, तिम्री दिदी अत्यन्तै फाप्या छ।
आज भोलि जिन्दगी जात्रै भो, खाने सुत्ने उठ्ने मात्रै हो।
ए के के गर्छौ तो मलाई चाहिन्छ, सुती सुती खान त कहाँ पाइन्छ।
मैले आफ्नै भविष्य हेरे, अहिलेसम्म खाएकै छु के रे।
ए छोड्यौ र के क्याम्पसमा जानलाई, कसले दिन्छ सुतेर खानालाई।
धेरै जसो पैसा नै समाउने, म आफै हो कमाउने रमाउने।
गुरु नजिक जिम्मेवार बन न, कमाउने भए काम गर्छु भन न।
म बसे नि घरमा जे गरी, हजुर बस्नु भएको छ के गरी।
हेर आफै मन्दिर झैँ ठाम छ, तिमी आउँदा जे थियो त्यही काम छ।
दुःख मात्रै खै कति गर्ने हो, आफ्नो पनि ख्याल गर्न पर्ने हो।
ए कहाँ पाइएला गफले दिल जलाउन, तिमी आउन इन्द्रेणी चलाउन।
हजुरको दिन ढल्किँदै गएसी, आउँछु यहाँ बुझ कि भएसी।
ए बुझेकै छु जन्म ठाउँ पुजैछौ, धर्म संस्कार कतिको बुझैछौ।
छैन के नि देखेर आतिनी, म त फेरि पण्डितकै नातिनी।
ए पहिल्यै धर्म संस्कारको मेसो भए, एउटा मन्त्र सुनाउ त त्यसो भए।
सानैदेखि दोहोरी गाए, आइहाल्छ नि ओम नमः शिवाय।
भजनतिर हिँड्छौ कि हिँड्दिनौ, महाराजलाई चिन्छौ कि चिन्दिनौ।
भजनले नै सबको मन छोला, महाराजा नचिन्ने को होला।
रूप झैँ दिलकी ज्ञानी छौ नानी, नृसिंह धाम जाने कि नजाने।
जान पाउँदा लाइरहेछ हर्ष, जसरी नि जाने हो यो वर्ष।
ए नृसिंह धाम सल्यान टार हेरौँ है, अब एकछिन प्रसङ्ग फेरौँ है।
हजुरलाई नि झ्याउ भयो जस्तो छ, भन्नुस् अनि दिदीलाई कस्तो छ।
तिम्री दिदी पछाडि हेर मस्किरहेछन् त्यहीँनिर बसेर।
हाम्रो माया सयमा सय छ, किन अझै दुब्लाउनु भएछ।
स्वास्थ्यबारे छन् थाहा पाकी, दुब्लाई होइनन् सिलिम ज्यान बनाकी।
हजुरले भने छैन होला, हाँसै छैनन् मनमा पिर छ होला।
ए त्यस्तो मान्यौ 6 महिना आएर व्यस्त भएछन् धर्ममा लाएर।
मेरी दिदी सधैँभर फुरुक्कै, धर्म कर्म भनेसी हुरुक्कै।
ए राधे राधे भन्छन् यही लच्छ, ईश्वर कृष्ण गुरुको सङ्गत छ।
लाई जस्तै माया र पिरती, मर्नुहुन्न धर्म र संस्कृति।
ए संस्कारी छौ संस्कार के जानै छौ, विदेश नजाऊ भन्या त्यहाँ मानै छौ।
त्यति बेला सोचै थियो सानो, देशमा विकास हुँदैछ कहाँ जानु।
ए रोकेको हुँ परदेशमा जानेलाई, मेरो अर्थी कस्तो लाग्यो नानीलाई।
नसम्झिनु कस्तो भो कस्तो भो, त्यो अर्ती त सिटामोल जस्तो भो।
हे त्यो दोहोरी सबैले चाका छन्, हामी जत्रै मन्त्री भएका छन्।
यही कुराको चिन्ता थियो साह्रै, देशले मुहार फेर्नेछ बिस्तारै।
फुर्तिली छौ हँसिलोपना, के छ भावी नानीको योजना।
मलाई पर्नै मन छैन मर्ममा, लाग्न मन छ धर्म र कर्ममा।
ए हेरौ त मन्त्र छ हातैमा, लाग नानी गुरुको साथैमा।
देख्नुहुन्छ म ठुली बनेको, मानेपछि हजुरले भनेको।
ए तिमी साह्रै इमान्दार धनी छौ, एक दिन महान बाचिका बन्ने छौ।
भोलिको दिन खै कसले देख्या छ, हेरौँ मेरो भागमा के लेख्या छ।
ए छैनौ तिमी यतिमै सीमित, सरस्वतीकै वरदान हौ तिमी त।
सरस्वती नै भएसी के रुने हो, सधैँभरि बास गरे हुने हो।
तिनु र मातिनु हुँदैन, शिखर चढ्छौ दुश्मनले छुँदैन।
हजुरकै शरणमा पर्दैछु, यही कर्ममा सङ्घर्ष गर्दैछु।
ए थाहा छ मलाई आँटिली छौ तिमी, दोहोरीकी तारा नै हौ तिमी।
एक्लो तारा म मात्रै कहाँ हो र, सानी तारा नदेख्नु भा हो र।
दोहोरीलाई विश्वभर कुदा छन्, धेरै तारा यहाँबाट उदा छन्।
दुःख पनि बुझ्नुहुन्छ साराको, हजुर भगवान हो सबै ताराको।
ए बुझ्नुपर्छ सबैको मर्म हो, सेवा गर्नु सबभन्दा धर्म हो।
कृष्ण कँडेल भन्नुहुन्छ सही छ, कस्तो जुनी लिएर आउनु भारै छ।
गर्छौ कुरा सबको मन खानी, यो आशीर्वाद दर्शकको हो नानी।
कृष्ण कँडेल भन्नुहुन्छ सही छ, राम्रो कर्म लिएर आउनु भारै छ।
ए सत्य स्वच्छ भए निशानी, यो आशीर्वाद दर्शकको हो नानी।
साह्रै खुसी भएकी छु म नि, यो हुनुमा हजुरकै then छ नि।
गुरुकोमा ज्ञान सिक्न धाया छ, श्रीमतीको दरो साथ पाइया छ।
सधैँ कति कुरा लाउनु त, भाग्यमानी हो दिदी पाउनु त।
ए मेरो दुःख मनदेखि नाप्या छ, तिम्री दिदी अत्यन्तै फाप्या छ।